नयाँ शक्ति भन्ने कुरो तपाईँको 2 दिनको रामछाया हो। यो नयाँ शक्तिले केही हल्लाउन सक्नेवाला छैन। न यिनीहरूमा कुनै कार्यविधि छ, न तपाईँको केही छैन। अफवाह नचाहिने अफवाह फैलाएर यिनीहरूले चाहिँ जसो पनि दुष्प्रयास गर्नेछन्। तर पनि हामी नेपाली काङ्ग्रेसको आदरणीय दाजु गगन कुमार थापा, विश्वप्रकाश शर्मा सहितको टिम, युवराज पाण्डे, प्रदीप पौडेल सहितको टिमसहित हामी युवाहरूको नेतृत्वमा देशलाई चाहिँ अगाडि लानेछौँ।
यदि कङ्ग्रेसले नेतृत्व फेरेन भनेपछि कङ्ग्रेस अस्ति केपीसँग मिलेको भुल गर्दैछ। केपी बा, एमालेको बा अति ट्यालेन्ट हुनुहुन्छ, त्यसैले शेरबहादुर दाईलाई फकाउँदै हुनुहुन्छ। म शेरबहादुर दाईलाई हात जोड्न चाहन्छु, तपाईँ प्रजातान्त्रिक अभियानको एसियाको नेता बन्नुहोस्, तपाईँ यहाँनिर ललिपप नखानुहोस्।
23 र 24 गतेको जेनजी आन्दोलनबाट पनि जेनजीहरूले के पाठ सिकाएका छन् भने अब सधैँभरि एउटै मान्छेले चाहिँ नि पटक पटक चाहिँ नेतृत्व लिने कुरा हुँदैन।
सके बस सुन्नु,
केपी ओलीको हात समातेर हिँड्नुपर्ने, केपी ओलीको सङ्गतमा जानुपर्ने ठाउँमा आइसक्यो काङ्ग्रेस।
केपी हो, त्यही हो, त्यही हो।
अघिल्लो निर्वाचनमा प्रचण्ड माधव कुमार नेपालहरूको हात गाँसेर हिँडेकै हो।
अघि हजुरलाई भनौँ कत्रो राम्रो सुन्नु न, नेपाली कङ्ग्रेस इतिहासबाट होइन, नेपाली कङ्ग्रेस फेरि उठ्न चाहन्छ जुरुक्क।
अब काङ्ग्रेस त इतिहासबाट सीमित भयो भन्ने छ क्या चर्चा।
नेपाली कङ्ग्रेस फेरि देशभरि उठ्न चाहन्छ गगन थापाको नेतृत्वमा। मैले भने नि कुनै बेला राजा महेन्द्र र बीपी एकै उमेरमा जन्मिनु गल्ती थियो, तर आज गगन थापा जुन उमेरमा जन्मिएको छ, गगन थापालाई नेता मात्र होइन, आगामी प्रधानमन्त्री मात्र होइन, पार्टी सभापति मात्र होइन।
काङ्ग्रेस 1 2 3 फुट्दैन, काङ्ग्रेस जुड्छ, काङ्ग्रेस अझ बढी बलियो भएर जान्छ भन्ने हामी तमाम युवा साथीहरूको आवाज छ सर।
शेरबहादुर देउवा सभापति तपाईँको नआइकन यो विशेष महाधिवेशनको औचित्य रहन्छ?
शेरबहादुर देउवा आउँदा राम्रो,
होइन, उहाँले आउनु भएन भने यसको औचित्य रहन्छ कि रहन्न?
औचित्य हुन्छ।
गगन थापा एन तेन बोल्दैन, झुटो बोल्दैन। अहिलेको जेनेरेसन, मेरो छोरो दीक्षान्त पाण्डे आज ल्यापटप चलाउँछ, दुईमा पढ्छ, त्यो मान्छेले पनि गगन थापा चाहिएको छ। गगन थापा आजको डिमान्ड हो। त्यसैले भृकुटी मण्डप के भन्छ, गगन थापा ल्याऊ भन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
काङ्ग्रेस 1 2 3 फुट्दैन, काङ्ग्रेस जुड्छ, काङ्ग्रेस अझ बढी बलियो भएर जान्छ भन्ने हामी तमाम युवा साथीहरूको आवाज छ सर।
तपाईँका शीर्ष नेताहरूभित्र हुनुहुन्छ महाधिवेशनमा?
अब शीर्ष नेता अब हामीहरूले उहाँहरूलाई निमन्त्रण कार्ड दिइसकेका छौँ, कतिपय आउँदै हुनुहुन्छ, कतिपय आउने तयारीमा पनि हुने अवस्था छ सर।
तपाईँका शीर्ष नेताहरू, विभिन्न जिल्ला सभापतिज्यूहरू, क्षेत्रीय सभापतिज्यूहरूले बहिष्कार गरेको यो महाधिवेशन कसरी कानुनसम्मत हुन्छ कि कसरी तर्क गर्नुहुन्छ?
होइन सर, यस्तो छ, नेपाली काङ्ग्रेसको विधान 2017 तपाईँको विधानको अनुसार हामी चाहिँ अगाडि बढेको हो। महामन्त्रीद्वय गगन कुमार थापा, विश्वप्रकाश शर्माले लिएको नीतिलाई लिएर हामी आज 77 जिल्लाबाट एकजुट भएर तपाईँले देखिरहनु भएको छ, यत्रो मास देखिरहनु भएको छ।
मान्छे
अब काङ्ग्रेसमा चाहिँ परिवर्तनको खाँचो छ भन्ने कुरा तपाईँले प्रष्ट यो चाहिँ मान्छे मासबाटै देख्नुहुन्छ हजुरहरूले।
अब यसरी महाधिवेशन गर्दै गर्दाखेरि अब तपाईँहरूको होला यहाँ महाधिवेशन होला, प्रतिनिधिहरू चुनिनु होला होइन, कार्य समिति बन्ला, नेतृत्व चुन्ने होला, त्यस पछाडि फेरि धाउने त अदालत होला तपाईँहरू फेरि।
होइन, हाम्रो यस्तो छ, तपाईँको अदालत धाउन परे पनि हामी कुनै पनि कानुनबाट कानुनविदलाई पनि सल्लाह लिएर परामर्श लिएर हामी अगाडि बढेको कुरा हजुरहरूलाई पनि जगजाहेर छ। तर पनि अब भनेको काङ्ग्रेस रूपान्तरण र पुस्तान्तरण हुनैपर्छ। यो 77 जिल्लाबाट लागू भएको हामी विशेष गरेर अर्घाखाँचीका युथ काङ्ग्रेसले पनि यसको नेतृत्व गरेर अर्घाखाँचीबाट 25जना महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, 25जना महाधिवेशन प्रतिनिधि हामी युथ काङ्ग्रेसको संयोजक राजकुमार श्रेष्ठको नेतृत्वमा हामी अर्घाखाँचीबाट काठमाडौँ उपस्थित भइसकेका छौँ। अब तपाईँको चाहिँ अदालतमा जाला जता जाला पनि हामी अब कुनै पनि हालतलाई बाहुरलाई चाहिँ विश्राम दिएर हामी युवाहरूले देशको परिवर्तन गरेर अगाडि बढ्ने हो सर।
काङ्ग्रेसमा बाहुरले छोड्ने अवस्था छैन भन्छन् कि धेरै मान्छेहरूले। तपाईँहरूले महाधिवेशन गर्नुभयो, यहाँ एउटा समिति बन्छ होइन, त्यस पछाडि पुराना नेताहरू त छोड्दैनन् अवश्य, कसरी तपाईँहरूले मिलाउन सक्नुहुन्छ काङ्ग्रेस अब?
उहाँहरूलाई पनि हामीले पटक पटक आग्रह गर्ने हो, उहाँहरूलाई पटक पटक हामीले चाहिँ समन्वयकारी भूमिका गर्ने हो। उहाँहरूले मान्दै मान्दैन भने हामीले उहाँहरूलाई कानुन र नियम र विधि अनुसार उहाँहरूलाई पाखा लगाएर पनि अब युवाहरू अगाडि बढ्नेछ सर।
यो भृकुटी मण्डपको यो महाधिवेशनले नेतृत्व चाहिँ कसलाई खोजिरहेछ, के छ?
यसो छ, भृकुटी मण्डपले मात्र होइन सर, नेपाल अधिराज्यभरि 77 जिल्ला र विश्वबाट गगन कुमार थापालाई र विश्वप्रकाश शर्मालाई नेपाली काङ्ग्रेसले खोजिरहेको अवस्था हो सर।
यहाँबाट उहाँहरू सभापतिको रूपमा अगाडि आउनुहुन्छ।
आउनुहुन्छ सर, एकदम 1 2 3 आउनुहुन्छ सर।
अब अरू पार्टीहरू धेरै निर्वाचनमा होमिसके होइन, फागुन 21 मा निर्वाचन पनि नजिकै छ। अब तपाईँहरू चाहिँ दुई पक्ष भएर अदालत धाउने होला होइन, त्यसपछि निर्वाचनमा त समस्या हुन्छ, फेरि क्षति बेहोर्नु पर्ला।
यस्तो सर, तपाईँको यस्तो छ, तपाईँको अब अदालतको प्रक्रिया सर कानुन र नियम र पद्धति विधान अनुसार हामी चल्नेछौँ। तपाईँको व्यक्ति ठुलो होइन, यसको नियम र पद्धति ठुलो हो सर। हामी चाहिँ तपाईँको जुनसुकै हालतले पनि अब बाहुरलाई विश्राम गर्नुहोस्। अब बाहुरले विश्राम गरिसकेपछि हामी युवाहरूले देशलाई आमूल परिवर्तन गरेर अगाडि जानेछौँ। फागुन 21 गतेको निर्वाचनमा अनि हामी नेपाली कांग्रेस सामेल हुनेछौँ। त्यहाँबाट युवा नेतृत्वहरू गाउँ टोल बस्ती बस्ती प्रदेश र हुँदै सङ्घको चुनाव लिएर हामीले बहुमतको सरकार गठन गरेर बाबुलाई देखाएर हामी अगाडि बढ्नेछौँ।
नयाँ शक्तिहरू मिलिसके, अब तपाईँहरू फेरि बहुमतकै कुरा गर्नुहुन्छ, पहिला पार्टी त नेतृत्व छान्नुहोस् होइन।
यस्तो छ सर, तपाईँको नयाँ शक्ति भन्ने कुरो तपाईँको 2 दिनको रामछाया हो। यो नयाँ शक्तिले केही हल्लाउन सक्नेवाला छैन, न यिनीहरूमा कुनै कार्यविधि छ, न तपाईँको केही छैन। अफवाह नचाहिने अफवाह फैलाएर यिनीहरूले चाहिँ जसो पनि दुष्प्रयास गर्नेछन्। तर पनि हामी नेपाली काङ्ग्रेसको आदरणीय दाजु गगन कुमार थापा, विश्वप्रकाश शर्मा सहितको टिम, युवराज पाण्डे, प्रदीप पौडेल सहितको टिमसहित हामी युवाहरूको नेतृत्वमा देशलाई चाहिँ अगाडि लानेछौँ। हामीले अझै पनि प्रधानमन्त्री घोषणा गरिसकेको अवस्था होइन, तर हामी अब केही दिनपछि प्रधानमन्त्री घोषणा गरेर देशलाई चाहिँ काङ्ग्रेसमय ऊर्जाशील काङ्ग्रेसको नेतृत्वमै सरकार बनाउने किसिमले अगाडि बढ्नेछौँ सर।
उसो भएदेखि काङ्ग्रेसले अब गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर निर्वाचनमा जान्छ।
हामी आज र भोलि पर्सि 2-3 दिनसम्म हामी भृकुटी मण्डपमै हामी हाम्रै रथरथमा जाने रन्तिरहेका छौँ। त्यसपछि मात्रै हामी अब देशको प्रधानमन्त्री कोला बनाएर लिएर जाँदा जनताहरूले अझ बढी विश्वास गर्नेछ, काङ्ग्रेसमय देशव्यापी रूपमा हुनेछ भन्ने कुरा त्यसपछि बल्ल हजुरहरूलाई जानकारी गराउँछु सर.
हस्, धन्यवाद तपाईँलाई।
Thank you sir, too much, धन्यवाद।
यो भृकुटी मण्डपबाट नेपाली कांग्रेस अब स्वतन्त्र जिल्ला दूरबिनले हेर्दैन, अब नेपाली कांग्रेस अभिलेख राखेर गगन थापाको नेतृत्वमा नेपाली कांग्रेस जाँदैछ। प्रष्ट हुनुहोस्, मैले अघि भनिसकेँ।
केपी ओलीको हात समातेर हिँड्नुपर्ने, केपी ओलीको सङ्गतमा जानुपर्ने ठाउँमा आइसक्यो काङ्ग्रेस।
सुन्नु, केपी हो, त्यही हो, त्यही हो।
अघिल्लो निर्वाचनमा प्रचण्ड माधव कुमार नेपालहरूको हात गाँसेर हिँडेकै हो।
अघि हजुरलाई भनौँ कत्रो राम्रो सुन्नु न, नेपाली कांग्रेस इतिहासबाट होइन, नेपाली कांग्रेस फेरि उठ्न चाहन्छ जुरुक्क।
अब काङ्ग्रेस त इतिहासबाट सीमित भयो भन्ने छ क्या चर्चा।
नेपाली कांग्रेस फेरि देशभरि उठ्न चाहन्छ गगन थापाको नेतृत्वमा। मैले भने नि कुनै बेला राजा महेन्द्र र बीपी एकै उमेरमा जन्मिनु गल्ती थियो, तर आज गगन थापा जुन उमेरमा जन्मिएको छ, गगन थापालाई नेता मात्र होइन, आगामी प्रधानमन्त्री मात्र होइन, पार्टी सभापति मात्र होइन, आर्थिक रूपमा सामाजिक रूपमा गगन थापाको एउटा भनाइ टोल भएको थियो, तपाईँलाई थाहा छ? त्यो उसको किर्तिपुरको डाँडामा ल्याक्टोज समातेर भन्ने आज तपाईँलाई थाहा छ। आज आइटीमा भारत विश्वको एक नम्बर छ, गगन थापाले त्यो बुझेका छन्। आज नेपालमा मात्रै आज हजारौँ मान्छे
होइन, गगन थापा दूरदर्शी नेता त हो, नेता पनि राम्रै, भाषण पनि राम्रै गर्नुहुन्छ, प्लान पनि छ, तर जनताले विश्वास गर्न छोडे क्या आज गगन थापालाई।
दूरदर्शी नेता मात्र होइन, दूरदर्शी मात्र होइन, अरू नेता साँझ 6 बज्ने बित्तिकै कहीँ बसेर बस्छन्, तर गगन थापा 6 बज्ने बित्तिकै गगन थापा अध्ययन गर्ने नेता हो। गगन थापा एन तेन बोल्दैन, झुटो बोल्दैन। अहिलेको जेनेरेसन, मेरो छोरो दीक्षान्त पाण्डे आज ल्यापटप चलाउँछ, 2मा पढ्छ, त्यो मान्छेले पनि गगन थापा चाहिएको छ। गगन थापा आजको डिमान्ड हो। त्यसैले भृकुटी मण्डप के भन्छ, गगन थापा ल्याऊ भन्छ। यसको एउटै कारण भन्दैछु, एन तेन नगरौँ। अब यदि यहाँनिर नेपाली, अघि तपाईँले भनेको कुरा, यदि कङ्ग्रेसले नेतृत्व फेरेन भनेपछि कङ्ग्रेस अस्ति केपीसँग मिलेको भुल गर्दैछ। केपी बा, एमालेको बा अति ट्यालेन्ट हुनुहुन्छ, त्यसैले शेरबहादुर दाईलाई फकाउँदै हुनुहुन्छ। म शेरबहादुर दाईलाई हात जोड्न चाहन्छु, तपाईँ प्रजातान्त्रिक अभियानको एसियाको नेता बन्नुहोस्। तपाईँ यहाँनिर ललिपप नखानुहोस् यहाँनिर।
एउटा कुरा, तपाईँहरू अब शेरबहादुर देउवा जीवनको उत्तरार्धमा हुनुहुन्छ, राजनीतिको उत्तरार्धमा हुनुहुन्छ, तपाईँहरू राम्रोसँग शेरबहादुर देउवालाई राम्रो बहिर्गमनको मौका दिनु भएन, जबरजस्ती अपमानजनक बहिर्गमन गर्ने तपाईँहरू
अनि कसले भनेको थियो, कसले भनेको थियो? आज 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 बीजेपी आज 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 बीजेपीमा भारतीय जनता पार्टीको नितिन भन्ने मान्छे 46 वर्षको आज अध्यक्ष भएको छ। कसले भनेको थियो 82 वर्षमा तपाईँ अध्यक्ष बन्नुहोस् भनेर? 5-5 पटक प्रधानमन्त्री भइसकेका मान्छे, 2-2 पटक पार्टी सभापति भइसकेका मान्छे 3 पटक भनौँ न प्रजातन्त्र लागेर आज भन्दैछन्।
होइन, बहिर्गमनको राम्रो मौका दिनु भएन क्या तपाईँहरू।
आज आज होइन, उहाँ त बहिर्गमन हुनुहोस् भन्दैछौँ त। यही भृकुटीबाट सबभन्दा ठुलो माला मात्र लगाएर, रुद्राक्ष पनि लगाएर, ओम अपवित्र पवित्र गरेर, गङ्गाको पानी स्नान गरेर तपाईँलाई हामी बीपी गिरिजा प्रसाद कोइराला सुवर्ण शमशेरको रूपमा फोटोमा मात्र होइन एउटा सम्मान दिन्छौँ भन्दैछौँ त। गगन थापा जस्तो मान्छे नेपाली कङ्ग्रेसले पाछ। ल तपाईँ भन्नुहोस् न, आज अरू पार्टीमा गगन र विश्व भइदिएको भएपछि आज उसले नै केपी छोडिसक्नु पर्थ्यो। तर यो भृकुटी मण्डपले आज जुन सहभागिता छ, अचम्म परेका छन् आज अरू दल पनि। आज घन्टी मात्र होइन, आज सूर्य मात्र होइन, आज हलो मात्र होइन, हरेक के सोच्दैछ भनेपछि हे राम, गगन थापालाई नदिएर फेरि शेरबहादुर देउवा भइदियोस् भन्ने चाहन्छन्। तर कङ्ग्रेसको 8 लाख कार्यकर्ता के चाहन्छ भनेपछि गगन थापा पुस्तान्तरको नेता हो, त्यसैले यो हलबाट गगन थापाको नेतृत्वमा चाहिँ अब नेपाली कांग्रेस जानुपर्छ।
हस्,
यो सायद बीपी बाबु आज जन्मिनु भएको भएपछि आज सबैभन्दा खुसी हुनुहुन्थ्यो होला।
thank you.
आज यो भिड हेर्दै हुनुहुन्छ होला स्वर्गलोकबाट, वाउ नेपाली कांग्रेस त आज वास्तवमै गगनमय भएछ। त्यसैले समयको माग हो, गगन हाम्रो माग हो, गगन 3 करोडको माग हो, गगन एसियाको एउटा अध्ययन गर्ने नेता माथि हो।
Thank you Pandeyji.
त्यसैले गगन र विश्वप्रकाश जोडीलाई सम्मान गर्नुपर्छ शेरबहादुर दाईले। शेरबहादुर दाई भृकुटी मण्डपमा आउनुपर्छ। 6 बाई 28 बाई 76 72 पजेरो काण्डवाललाई छोडेर अब नेपाली कङ्ग्रेस लयमा जानुपर्छ भनाइ हो हाम्रो।
हस्, thank you, thank you.
धन्यवाद, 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 धन्यवाद।
भ्रष्टाचार, व्यथिति र यो अन्यलपूर्ण थोरै मान्छेले मात्रै पार्टीलाई कब्जा गर्ने यो सिस्टमलाई यो बदल्नका निमित्त आज युवाहरू एउटा जोसिलो भएर 75 77 जिल्लाबाट आज यहाँ आइपुग्नु भएको छ। यो विशेष महाधिवेशनको मार्फतबाट यो बिग्रिएको मेसिनलाई पनि सर्भिसिङ नगर्यो भने नचले जस्तै काङ्ग्रेसलाई पनि यो एकदम पुनर्जीवन पाउँछ र काङ्ग्रेस एकगठ हुन्छ, काङ्ग्रेस कहिले पनि फुट्दैन,
पुनर्जीवन पाउँछ नेपाली काङ्ग्रेसले यो विशेष महाधिवेशन पश्चात? तर तपाईँहरू अब यही विशेष महाधिवेशन मार्फत नीति फेर्ने, नेतृत्व फेर्ने जुन तयारी हामीले गफ गर्दाखेरि धेरै कार्यकर्ताले भनिराख्नु भएको छ, त्यसले त काङ्ग्रेसलाई त विभाजन उन्मुख बनायो नि त नेताजी, कसरी एकता हुन्छ?
विभाजन हुँदैन, हुँदैन विभाजन। किनभने भदौको 23 र 24 गतेको जेनजी आन्दोलनबाट पनि जेनजीहरूले के पाठ सिकाएका छन् भने अब सधैँभरि एउटै मान्छेले चाहिँ नि पटक पटक चाहिँ नेतृत्व लिने कुरा हुँदैन। अनि आजको यो विशेष महाधिवेशन भनेको कुनै नेतृत्व परिवर्तनको लागि भन्दा पनि काङ्ग्रेस विधि र विधानमा चल्नुपर्छ भन्ने खालको हिसाबले गरेको।
विधि मिच्नुभयो भन्ने आरोप तपाईँहरूलाई संस्थापनले लगाइरहेछ। केन्द्रीय समितिलाई लत्याएर जबरजस्ती महाधिवेशन, यो विशेष महाधिवेशनको आयोजना गर्नुभयो,
यो जबरजस्ती होइन, यो विधान त यो साँच्चीकै भन्ने हो भने हाम्रो विधान त यो नै एउटा चाहिँ नि के भन्छ
आधिकारिक छ यो,
यो नै आधिकारिक हो भन्ने कुरा हाम्रो छैन, विधान विपरीत छैन।
विधान विपरीत छैन यो महाधिवेशन।
किनभने समयमा महाधिवेशन हुँदैन भने त्यो पार्टीको के अस्तित्व रहन्छ? त्यस कारणले हामी नेपाली काङ्ग्रेस एउटा अस्तित्व भएको पार्टी हो। 80 वर्षभन्दा लामो चाहिँ एउटा नेतृत्व गरेर विभिन्न आरोह अवरोहहरू खेप्दै आएको, लड्दै आएको, भिड्दै आएको एउटा जनताको लोकतान्त्रिक पार्टी, समाजवादी प्रजातान्त्रिक पार्टी आज सानोतिनो कुराले हल्लिँदैन। यो जनमानसले पनि भन्छ के भने आजको यो विशेष महाधिवेशन सफल पार्नका निमित्त आज युवा मात्रै नभएर आज 80 वर्षको बा पनि यो नेतृत्व परिवर्तनका हिसाबले आउनु भएको छ।
त्यसो भए यो विशेष महाधिवेशन मार्फत तपाईँहरू नेतृत्व नीति परिवर्तन गर्नुहुन्छ।
नीति परिवर्तन हुन्छ। नेतृत्व भनेको कुरा एउटा व्यक्ति गौण कुरा होइन। आज हाम्रो साँच्चीकै भन्ने हो भने हामी नेतृत्वको लागि भन्दा पनि विशेष गरेर हामी चाहिँ काङ्ग्रेसलाई सफा फोहोर भएको कतै कतै दाग लागेको छ भने त्यो दागलाई मेटाउनका निमित्त हामी आज महाधिवेशनमा भेला भएका छौँ।
हस्, thank you.
चाहिँ पाउनु हजुरको।
मेरो नाम बालकृष्ण दाहाल, नेपाल प्रजातन्त्र सेनानी सङ्घको केन्द्रीय अध्यक्ष।
अन्त त काङ्ग्रेस पार्टी फुट्ने भयो।
हाम्रो कामना नफुटोस् भन्ने हो, अन्तत नफुटोस् भन्नेको लागि आज हामी यहाँ बसेका छौँ। हामी नेपाली काङ्ग्रेस, एकताबद्ध नेपाली काङ्ग्रेस, संयमित र आपसी नेताको समझदारी भएको नेपाली काङ्ग्रेस, संवादहीनताको नेपाली काङ्ग्रेस हामीले खोजेको होइन। यदि समस्या भयो भने संवादबाटै यसको समाधान गर्नुपर्छ, समझदारी गर्नुपर्छ भन्ने हाम्रो कामना हो। त्यसैले नेपाल प्रजातन्त्र सेनानी सङ्घमा त्यस्ता खालका व्यक्तित्वहरू छौँ जसमा शहीदको परिवारदेखि लिएर प्रजातन्त्र लड्ने योद्धाहरू, प्रजातन्त्रको लागि लड्ने जेल गएका, नेल भोगेका, त्यसै गरी दुःख गरेका, कष्ट गरेका र प्रजातन्त्रको के हो माया, मर्म के हो, भावना के हो, नेपाली काङ्ग्रेसको मर्म भावना कस्तो हो भन्ने कुरा बुझेका व्यक्तित्वहरू चाहिँ नेपाल प्रजातन्त्र सेनानी सङ्घमा भएको कारणले आज हामी मौन रूपले चाहिँ आज तपाईँसँग बोलेको मात्रै हो। आज हामी मौन प्रदर्शन यहाँ गरिरहेका छौँ। त्यो मौन प्रदर्शन के को लागि हो भने नेपाली काङ्ग्रेसका नेताहरूलाई सद्बुद्धि आओस् चाँडै भन्ने हाम्रो कामना रहेको छ। नेपाली काङ्ग्रेसका नेतृत्वगणले के हेक्का राख्नुपर्छ भने जेसुकै निर्णय गर्दा पनि केन्द्रीय समितिबाट पास गराएर जसले गरे पनि गर्नु पर्यो। मेरो गोरुको पारेटा कसैले पनि हुनु पर्दैन। ल शेरबहादुर दाईबाट यदि असफल नेतृत्व भयो भने आदरणीय शेरबहादुर दाईलाई पनि हामीले अनुरोध गरेका छौँ, यदि तपाईँबाट यस्तो खालको नेतृत्व गर्न सक्नुभयो भने तपाईँले पनि मार्ग प्रशस्त गर्नुपर्छ भनेर हामीले उहाँलाई पनि अनुरोध गरेको छौँ। नेपाल प्रजातन्त्र सेनानी सङ्घ त्यो तागत राख्दछ, जसले गल्ती गरेको छ भने त्यस्ता व्यक्तिहरूलाई भन्ने तागत हामीसँग छ। र नेपाल प्रजातन्त्र सेनानी सङ्घको एउटा माग के छ भने अहिले बेलामा पनि हामी एकता भएन भने कहिले हुने हो? अप्ठ्यारो बेलामा एक हुने हो हामी। जेनजीको आन्दोलनपछि पनि हामीले चेत आएन हामीमा। के चेत आएन भन्दाखेरि हामी एक भएर जनताको घरमा, घरको जनताको घर दैलोमा पुग्नु पर्नेमा यहाँ तपाईँको चाहिँ हामी अधिवेशनको नियमित अधिवेशनको नाममा, विशेष अधिवेशनको नाममा, जुनसुकै नाममा पनि हामी विभाजित गर्ने अधिकार नेतृत्वलाई छैन। आज नेतृत्वगणहरूलाई मेरो अनुरोध छ, सबै नेतृत्वगणलाई, फेरि फलानुको यता भन्ने छैन, नेपाल प्रजातन्त्र सेनानी सङ्घले मध्यमार्गको बाटो अवधारणा गरेको छ। हामी के भन्छौँ भन्दाखेरि प्रजातन्त्र सेनानीको जहिले पनि माग के रहेको छ भने नेतृत्वगणहरूले सुध्रिएर जानु पर्यो, नेतृत्वगणले अलिकति परिष्कृत भएर जानु पर्यो, अहिलेको सान्दर्भिक कुराहरू गरेर जानु पर्यो। बीपी कोइरालाले के भन्नुभएको थियो भन्दाखेरि तिमीलाई दुविधा भएदेखि नेपालको माटो सम्झेर तिमीले निर्णय गर, यदि तपाईँहरू दुविधा हुनुहुन्छ भने बीपी कोइरालाको कुराहरू विचार गर्नुहोस्, जनताको भावना के छ त्यो बुझेर काम गर्नुहोस् भनेर हामीले उहाँहरूलाई बारम्बार भनिरहेको छौँ, तर उहाँहरूले सुन्नुभएको छैन। आजको यो परिस्थिति सिर्जना नहोस् भनेर हामीले नेतागणलाई बारम्बार भन्यौँ, तर उहाँहरू सुन्ने अवस्थामा हुनुहुन्न। त्यसैले अहिले पनि म के भन्छु भन्दाखेरि यदि विभिन्न खालको परिस्थितिलाई सुधार गरेर, परिस्थितिलाई तपाईँको चाहिँ यदि संवादबाट जारी गरेर, समझदारी गरेर चाँडोभन्दा चाँडो यो कुरा सल्टाउनु पर्ने जरुरी छ। किन सल्टाउनु जरुरी छ भने यदि तपाईँले सल्टाउनु भएन भनेदेखि निर्वाचनमा राष्ट्रिय सभाको निर्वाचन समानुपातिको मा सिटकै कुरा हुन्छ भोलि, यदि तपाईँको भोट घटाउने काम तपाईँहरू नगर्नुहोस्। त्यसै गरी हाम्रो प्रतिनिधि सभाको निर्वाचनको माघ 6 गते उम्मेदवारी दर्ता छ, यो रवैयाले तपाईँहरू कसरी गर्नुहुन्छ? तपाईँहरू घोषणापत्र खोइ अहिलेसम्म घोषणापत्रको समिति बनाउनु भएको छैन। अहिलेसम्म तपाईँको चाहिँ हाम्रो जुन विधान छ नेपाली काङ्ग्रेसको त्यसको संशोधन समिति बनाउने भन्नुभयो, तर नाम दिनुभएको छैन। तपाईँहरूको बिचमा के भइरहेको छ? समानुपातिको नामहरू तपाईँहरू ल्याउनुहुन्छ, तर प्रजातन्त्र सेनानीको नाम खै ल्याउनु भयो, शहीदको परिवारको खै नाम ल्याउनु भयो? नाम ल्याउँदाखेरि तपाईँहरू ठुला टाउको मात्रै गोजीबाट नाम दिने, आफ्ना व्यक्तिगत लगाएका अरूटे र भरेउटेको नाम दिएर तपाईँले प्रजातन्त्र सेनानीका व्यक्तिहरूको नाम नदिकन तपाईँहरू के गर्न खोज्नु भएको? यो मुलुकलाई तहस नहस पार्ने काम नेतृत्वगणले गरिरहनु भएको छ। तपाईँको राष्ट्रिय सभाको निर्वाचनको लागि नाम तपाईँहरू निर्णय गर्नुहुन्छ, तर त्यो पनि तपाईँ कस्तो खालको नाम ल्याउनुहुन्छ भने खल्तीबाट नाम ल्याएको, नेपाली काङ्ग्रेस असहयोग गरेका, नेपाली काङ्ग्रेसलाई सहयोग नगर्ने
ठिक छ, मैले तपाईँलाई ठ्याक्कै रोकेँ। समस्या छन् पार्टीमा, धेरै समस्या छन्, त्यही भएर नि विशेष महाधिवेशनको कुरा आयो होइन। अब यो कानुनी रूपमा के होला भनेको चाहिँ एउटा अन्यल छ। अब 54% महाधिवेशन प्रतिनिधिले सिग्नेचर गरेर विशेष महाधिवेशन बोलाइसके पछाडि बोलाइएको महाधिवेशनमा तपाईँको शीर्ष नेताहरू कोही पनि हुनुहुन्न यहाँ होइन। अब तपाईँले जे कुरा यहाँ भनिराख्नु भएको छ त्यो शीर्ष नेतालाई पनि भन्नुभयो होला।
भनेको छु। किन नभने अब म भन्छु, अब नेपाली काङ्ग्रेसले जुन हिसाबले अहिले यहाँ अधिवेशन भइरहेको छ, शीर्ष नेताहरू कोही आउनुभएको छैन।
अब काङ्ग्रेस कहाँ जान्छ? अब काङ्ग्रेसको बाटो के हो?
त्यसैले यसबाट हामीले के विचार गर्नु पर्यो भने हामीले यो पार्टीलाई सबै नेताको पार्टी बनाउनु खोजेको, गगन थापा र विश्वप्रकाशजीलाई पनि धकेल्न खोजेको होइन। त्यसै गरी शेरबहादुर देउवा र पूर्णबहादुर र शेखर कोइरालालाई कसैलाई पनि हामीले धकेल्ने हाम्रो उद्देश्य होइन। तर उहाँहरू एक ठाउँमा त बस्ने उपाय गर्नु पर्यो नि। मेरो गोरुको बाह्र टाका भन्ने, फलानुले यो नभएन भने हुँदैन भन्ने, त्यो त राम्रो भएन। त्यसैले यदि तपाईँको आवश्यकता हो भने, यदि सबै नेतागणले आग्रह गर्नुभयो भने आदरणीय शेरबहादुर दाई लचिलो बन्न सक्नुहुन्छ भन्ने हामीलाई लागेको छ। उहाँले राजीनामा दिनुभयो भने पनि एउटा मार्ग प्रशस्त हुनसक्छ भन्ने हामीलाई लागेको छ। त्यसैले यसमा एकदमै सचेत भएर विचार गरेर चाहिँ तपाईँको चाहिँ गर्नुपर्छ जस्तो लागेको छ मलाई। त्यसैले नेतृत्वगणले बेलैमा विचार पुर्याउनु पर्यो कि अब दिन छैन नि, एकतिर एउटाले भेला गर्ने। आज दुर्भाग्य भनौँ भन्दा पनि सौभाग्य भनौँ, के सौभाग्य भन्दाखेरि आदरणीय हाम्रो होमनाथ दाहालज्यूको मृत्यु भएको कारणले आज दुई ठाउँमा भेला हुन पाएन। त्यसको लागि म होमनाथ दाहालप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। उहाँको कारणले गर्दा पार्टी कार्यालयले झन्डा झुकाएर आज तपाईँको भेला पार्टी कार्यालयमा गर्ने भनेको थियो, दुईवटा ध्रुवीकरण गर्न खोजेको थियो। मैले त्यसको पनि विरोध गरेको थिएँ टेलिभिजनमा, तपाईँहरूले हेर्नु होला भने त्यसको विरोध गरेपछि उहाँहरूले अहिले तपाईँको स्थगित गरेको अवस्था छ। नभए दुईतिर कार्यक्रम गर्दा पनि के हुन्छ, मेसेज जान्थ्यो, त्यो पनि गलत छ भनेर मैले नेतृत्व गर्नलाई भनेको कुरा हो। हामी नेपाल प्रजातन्त्र सेनासँग सजग गराइछौँ, तर नेपाली काङ्ग्रेसका नेताले अहिले पनि चेत आएको छैन। अब फेरि प्रतिनिधि सभाको निर्वाचनमा माघ 6 गते तपाईँहरू टिकट दिँदाखेरि फेरि त्यस्तै काण्डमा परेका, त्यस्तै तपाईँको बलात्कारमा परेका, त्यसैले तपाईँको चाहिँ तल तपाईँको गिरेका व्यक्तिहरूलाई फेरि त उहाँहरूले उम्मेदवार बनाएर लिएर जानुभयो भने फेरि नेपाली काङ्ग्रेसको हार निश्चित छ। त्यसैले तपाईँहरू बेलैमा सचिनुहोस्। तपाईँहरू अहिले नै सचिनु भएन भने अब हेर्नुहोस् त आज कति दिन बाँकी हो, 6 गतेको लागि आज तपाईँको 27 गते भइसक्यो। अब 9 दिनभित्रमा उहाँले के उम्मेदवार तयार गर्नुहुन्छ, के घोषणापत्र बनाउनुहुन्छ, यो नेपाली काङ्ग्रेसका व्यक्तिहरूलाई काठमाडौँमा बोलाएर होइन तपाईँको चाहिँ गर्नुभन्दा बरु जनताको सामान्य उहाँहरू जानुपर्ने हो, निर्वाचनको मुखमा त कहाँ जानुपर्छ, जनताको अगाडि जानुपर्छ नि त। जनताको अगाडि नजाने भएदेखि किन पार्टी खोलेको, किन पार्टीलाई अगाडि बढाएको भन्दाखेरि जनताको भावना बुझेर पार्टी चलाउनुपर्छ। त्यसैले हाम्रो अनुरोध के छ भन्दाखेरि यो विभिन्न अधिवेशनको नाममा चाहिँ नेपाली काङ्ग्रेसका नेतृत्वगणहरू चाहिँ टुटफुट भएर फुटेर तपाईँको यो नेपाली काङ्ग्रेसका हुन त महामन्त्रीज्यूलाई भनिरहनु भएको छ बारम्बार, हामी यो नेपाली काङ्ग्रेसलाई फुट्न दिनु भनिरहनु भएको छ। त्यसैले जुन कुरा उहाँले बोल्नु भएको छ बाहिर त्यो पनि चरितार्थ होस् भन्ने हाम्रो कामना छ। किन भन्दाखेरि यही भन्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद।
महाधिवेशनको औचित्य नै छैन भनेर भनिसक्नु भएको छ, तपाईँहरू भन्दै हुनुहुन्छ भव्य भइराखेको छ। अब
तपाईँले यो उपस्थितिले नै यसको औचित्य के छ भन्ने कुरो प्रष्ट भइसकेको छ।
समय परिवर्तनशील छ, परिवर्तनसँगै हामी बहन सक्नुपर्छ भन्ने सन्देश दिने अधिवेशन हो यो। त्यसैले यसको औचित्य छैन भन्ने तर्क नै बेतुकको तर्क हो।
अहिले तपाईँको पार्टी केन्द्रीय कमिटीले निर्णय गर्छ औचित्य छैन भनेर, अब हामीहरूलाई भन्दै हुनुहुन्छ त्यो तर्क नै होइन भनेर, यो कसरी?
होइन, पार्टीमा निर्णय हुँदै पनि गर्छ, समयको माग हो, यो पनि हुँदै गर्छ।
भनेपछि अब को त ठ्याक्कै सभापति कङ्ग्रेसको?
सभापति त अब प्रतिनिधिहरूले चयन गरेर बनाउने कुरो हो, को बनाउँछन् हेर्दै जाउँ।
होइन, कसको माग, कसको क्रेज छ अहिले?
क्रेज जनताको भावनाभित्र बसेका व्यक्ति नै नेपाली काङ्ग्रेसको पार्टी सभापति हुन्छ, ढुक्क बन्नुहोस्।
होइन, शेरबहादुर देउवा सभापति तपाईँको नआइकन यो विशेष महाधिवेशनको औचित्य रहन्छ?
शेरबहादुर देउवा आउँदा राम्रो,
होइन, उहाँले आउनु भएन भने यसको औचित्य रहन्छ कि रहन्न?
औचित्य हुन्छ। यत्रो महाधिवेशन प्रतिनिधि 54% महाधिवेशन प्रतिनिधिहरूले आह्वान गरे महाधिवेशनको औचित्य छैन भन्न मिल्दैन।
हस् हस्, धन्यवाद।
हस्,
अब काङ्ग्रेस त फुट्ने भयो होइन, त्यसो भएदेखि अब अदालत जाने होला, तपाईँहरूलाई मान्यता दिने होला, फेरि शेरबहादुर अर्को पार्टी होइन, त्यो त फुट्ने देखिसक्यो नि त।
ढुक्क हुनुहोस्, काङ्ग्रेस फुट्दैन।
अबको 2-4 महिनाभित्र
काङ्ग्रेस फुट्दैन। यो परिवर्तनको संवाहक शक्ति सँगसँगै जान गाह्रो भएको परिस्थिति हो, सँगै जाने वातावरण बन्छ।
अरू सबै निर्वाचनमा होमिसके, अब तपाईँहरू विशेष महाधिवेशनमा हुनुहुन्छ, त्यसपछि अदालत धाउने होला होइन। यसपालि चुनाव त कति सिट ल्याउला काङ्ग्रेसले, के छ स्थिति?
विशेष महाधिवेशनको सन्देश नै चुनाव जित्ने हुन्छ। हामी त्यसै गरी लाग्छौँ, हामी लाग्छौँ।
ए चुनाव जित्ने भनेर लाग्नुहुन्छ। अब यो महाधिवेशन सक्ने बित्तिकै चुनावको तयारीमा जाने होला तपाईँहरू होइन?
एकदम महाधिवेशनै चुनावको तयारी नै हो।
अनि अदालत चाहिँ को धाउँछ फेरि
अदालत जाने भने पछि तपाईँले थाहा पाउनुहुन्छ, तपाईँहरूलाई विशेष
है? जस काङ्ग्रेस नफुट्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
एकदम काङ्ग्रेस फुट्दै फुट्दैन।
अब वैशाखमा फेरि महाधिवेशन भयो भने फुट्दैन रे।
नमस्कार हजुर।
हजुर, महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, कहाँदेखि परिचय पनि?
मेरो नाम सञ्जय पाण्डे निश्चल, अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिका वार्ड नम्बर 4। म अहिले अर्घाखाँचीदेखि काठमाडौँ आएको हिजो।
काङ्ग्रेस जुट्दैछ कि फुट्दैछ?
म सौरभ थापा है, म चाहिँ नेपाल विद्यार्थी सङ्घ काभ्रे जिल्ला उपसभापतिको रूपमा अहिले आफ्नो जिम्मेवारी वहन गर्दैछु।
कङ्ग्रेसको विशेष महाधिवेशन,
विशेष महाधिवेशन चाहिँ भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले निम्ताएको हो। भन्नुपर्दा देशमा अहिले 23 र 24 गतेको जेनजी आन्दोलनले चाहिँ युवाहरूमा चरम असन्तुष्टि र देशमा भएको राजनीतिक अस्थिरताले चाहिँ युवाहरूलाई चाहिँ अब मूलधारमा रहेका राजनीतिक पार्टीहरूलाई कि सच्चिने कि सिद्धिने भन्ने दुईवटा मात्रै विकल्प रहेको कारणले चाहिँ
विशेष महाधिवेशन गगन थापा र विश्वले मात्र खोज्या हो त?
अब यो विशेष महाधिवेशन
त्यो शीर्ष नेताहरू त कोही देखिन्न यता।
समग्र अहिले त हजुरले देख्नुहुन्छ यो उत्साह र उमङ्ग त्यत्तिकै, यो भिड त्यत्तिकै यहाँ उपस्थित छैन। यो आजको आवश्यकता हो। गगन दाई एउटा पात्र मात्रै हुनुहुन्छ, हामीले पार्टी सुधार्नु पर्ने अवस्था आएको हुनाले चाहिँ गगन दाईले त्यसको नेतृत्व लिएर आज यो भेलालाई चाहिँ विशेष र भव्य रूपमा।
शेरबहादुर देउवाको ठाउँमा गगन थापा मात्र राख्ने हो कि अरू पनि बदलाव आउँछ?
अनि शेरबहादुर दाईको विकल्पमा धेरै युवा नेताहरू हुनुहुन्छ, हामीसँग विश्व दाई हुनुहुन्छ, प्रदीप पौडेल दाई हुनुहुन्छ, धेरैजना नेताहरू हुनुहुन्छ। तर गगन दाई चाहिँ विगत लामो समयदेखि चाहिँ यो पार्टी रूपान्तरण गर्नुपर्छ, अब हामी सच्चिनुपर्छ र नयाँ म्यान्डेट लिएर चाहिँ जनतामा चाहिँ एउटा आशा भरोसा जनतालाई दिन सक्नुपर्छ भनेर चाहिँ गगन दाई अहिले नेतृत्वमा लाग्नु भएको छ। त्यसको हामी युवाहरूले चाहिँ खुलेर प्रशंसा गरेर समर्थन गरिरहेका छौँ।
अब काङ्ग्रेसको सभापति भनेको गगन थापा।
अब काङ्ग्रेसको सभापति अब गगन दाई नै अहिले सबैले रुचाएका छन्, यो भिडले त्यो गगन दाई नै रुचाएको छ र अब गगन दाई नै विकल्पको रूपमा उभिनुपर्छ भन्ने हामी सबै काङ्ग्रेसी जनको मान्यता हो।
कतिपयले अब यो विशेष महाधिवेशन चाहिँ कतै भेलामा परिणत हुने हो कि भनेर पनि संशय प्रकट गरेको देखियो।
होइन, यो विशेष महाधिवेशनले चाहिँ अब विगत लामो समयदेखि पार्टीको नेतृत्व गरिरहनु भएका हाम्रो आदरणीय नेता शेरबहादुर दाई, प्रदीप के अरे प्रकाश शरण महत दाई, पूर्णबहादुर खड्का दाई, विमलेन्द्र निधि दाई, उहाँहरू हाम्रो अग्रज हुनुहुन्छ। तर उहाँहरूले अब पनि युवा पुस्तालाई र अब पनि अब बदलिँदो यो राजनीतिक घटनाक्रममा चाहिँ अब पनि काङ्ग्रेस पार्टीलाई चाहिँ रूपान्तरण गरेर चाहिँ गाउँ गाउँमा चाहिँ एउटा नयाँ काङ्ग्रेसको रूपमा चाहिँ स्थापित गर्न सक्नु भएन भनेदेखि चाहिँ बुढा काङ्ग्रेस हाम्रो बुढाहरूको पनि भविष्य छैन र हामी गाउँ गाउँमा काङ्ग्रेस भनेर लाग्नेहरूलाई पनि एउटा निरुत्साहित हुन हामी बाध्य भएका छौँ।
निर्वाचन त आइसक्यो फागुन 21 गते, कङ्ग्रेस चाहिँ निर्वाचनको मुखमा लडाइँ गरिरहेछ भन्छन् क्या।
हजुर, होइन, यो हाम्रो आन्तरिक प्रतिस्पर्धा हो, यसलाई अब विवादको रूपमा पनि लिनु भएन र हाम्रो यो लोकतान्त्रिक पार्टी हो, यसमा आफ्नो विचार राख्नलाई, आफ्नो एजेन्डा राख्नलाई सबैलाई छुट छ।
इभन गगन दाई मात्र होइन कि मलाई पनि छुट छ, मैले गगन दाईलाई समर्थन गर्ने कि नगर्ने भन्ने कुरा मेरो अधिकारको कुरा हो। त्यसैले अहिले अब सबैले चाहेको र गगन दाई एउटा युवाहरूको ढुकढुकी र यो देशको भविष्य हो भनेर चाहिँ हामी अहिले गगन दाईको समर्थनमा चाहिँ खुलेर आज यो विशाल सभालाई समर्थन गर्न आएका छौँ।
निर्वाचनमा एमालेसँगको गठबन्धन गरेर अगाडि बढ्ने कुरा कतिको सम्भव छ यो?
त्यो असम्भव हो
अहिले राष्ट्रिय सभामा हात समाइसक्नुभयो ओलीजीको, अब असम्भव भन्नुहुन्छ।
होइन, त्यसकै लागि त गगन दाई आज यो स्थिति
भनेपछि जुन हात समाउनु भएको छ त्यो खारिज गर्नुहुन्छ गगन दाइले?
होइन। गगन दाई नेतृत्वमा आएको खण्डमा चाहिँ हामी कुनै पनि पार्टीसँग मिल्दैनौँ। एकल चुनाव लडेर गाउँ गाउँमा काङ्ग्रेसलाई चाहिँ हामी हार स्वीकार्न तयार छौँ, तर अरू यो भ्रष्ट र अरू यो पुराना मूलधारका राजनीतिक पार्टीहरूसँग सहकार्य र एकता कुनै पनि हालतमा हुँदैन।
जुन सहकार्य गरेको छ राष्ट्रिय सभामा यसलाई कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
अब राष्ट्रिय सभाको सहकार्यको विषयमा चाहिँ अहिले अब राष्ट्रिय सभाको सहकार्यको विषयमा चाहिँ अब भित्र आन्तरिक छलफल के कस्तो छ त्यसमा हामीले चाहिँ म अलिकति अनभिज्ञ छु। राष्ट्रिय सभाको सहकार्य त्यो एकदम बिल्कुल नराम्रो पक्ष हो।
होइन, त्यो राम्रो पक्ष हो कि होइन भन्ने कुरा मात्रै हो कि
यो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले जुन अहिले देशमा राजनीतिक उतार चढाव र अस्थिरता सिर्जना भएको छ, अब पनि गगन दाई र अब पनि काङ्ग्रेस पार्टी नसचिने हो भनेदेखि चाहिँ यसले चाहिँ अहिले नयाँ विकल्पको रूपमा आएका वैकल्पिक शक्तिहरूलाई चाहिँ एउटा थप उस हुनेछ र वैकल्पिक शक्ति भनेर उदाएका यी राजनीतिक सङ्गठनहरूलाई चाहिँ अब उनीहरूको आफ्नो मूल्य मान्यता होला र त्यसलाई उ गर्नलाई पनि अब गगन दाई जतिको युवा, गगन दाई विश्व दाई जतिको युवाहरूले चाहिँ अब काङ्ग्रेस पार्टीको नेतृत्व गर्नुपर्छ भने हामी समग्र सबै युवाहरूको एउटा साझा धारणा हो।
होइन, त्यो धारणा हो। तपाईँका शीर्ष नेता सभापतिज्यूलाई चाहिँ सम्मानजनक रूपले बिदा गर्न सक्नु भएन रे, किन सक्नु भएन? उहाँले ल्याएर मजाले सम्मानजनक बिदा गरेको भए राम्रो हुन्थ्यो नि त।
अब हिजो अब हामी अब मेरो हजुरबाको पालामा पनि त्यही शेरबहादुर दाईकै पार्टी नेतृत्व स्वीकारेर हजुरबा आज बितेर जानुभयो र मैले पनि अब शेरबहादुर दाईकै नेतृत्व स्वीकारेर कति दिन सहनशीलता र धैर्यता गरेर बस्ने, अब ढिला भएन र अब काङ्ग्रेस पार्टी सचिन परेन र यही हो हाम्रो काङ्ग्रेस पार्टीको प्रजातान्त्रिक हामीले खोजेको समाजवाद भनेको। हिजोको बीपीका सिद्धान्त र विचारले अब काम नगर्ने अवस्थामा पुगिसकेको छ काङ्ग्रेस पार्टी र अब गगनको एजेन्डा र गगनले लिएर आएका विभिन्न रूपान्तरणका खाकाहरूमा चाहिँ अब काङ्ग्रेस पार्टी एकजुट भएर सशक्त रूपमा अब हामी के अरे फागुनको चुनावमा चाहिँ काङ्ग्रेसलाई बलियो र पहिलो बनाउनलाई हामी युवाहरू गगन दाईको साथ र समर्थनमा एकबद्धता जनाउन चाहन्छौँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद सबैलाई।
तपाईँ लगभग कपाल फुलेको छ, ढाकाटोपी लाउनु भएको छ, काङ्ग्रेसको झन्डा बोक्नु भएको छ र प्रजातन्त्र सेनानी सङ्घको एउटा ब्यानर पनि बोकिराख्नु भएको छ।
अब यहाँ अध्यक्षजीले बोलिसकेपछि
ठिक छ, मैले तपाईँलाई काङ्ग्रेसको एउटा पुरानो कार्यकर्ता भएको नाताले तपाईँको मनमा के खेलिरहेछ भनेर सोधिरहेको छु, एउटा मात्र प्रश्न।
पार्टी कहिल्यै पनि नफुटोस्, एकजुट भएर मजबुत भएर एक ढिक्का भएर अगाडि जाओस् भन्ने हाम्रो नेपाल प्रजातन्त्र सेनानी सङ्घ केन्द्रीय समितिले आज मौनताको लागि हामी धरना दिएका छौँ। पार्टी एकजुट हुनुपर्छ, पार्टी कहिले पनि फुट्नु हुँदैन। हाम्रो अध्यक्षजीले भनिसक्नुभयो सबै कुराहरू, त्यसैलाई मनोनयन गरेर म अगाडि बढ्छु। धन्यवाद।
यतिखेर काङ्ग्रेस, नेपाली काङ्ग्रेसको महाधिवेशन भव्य रूपमा चलिरहेको छ। हामी भिरकुटी मण्डपबाट यो तपाईँलाई दृश्य देखाइरहेका छौँ। यहाँको उपस्थित तपाईँले देख्न सक्नुहुन्छ भने सारा काङ्ग्रेस खनेको अवस्था छ। तर यहाँ यो नेपाली काङ्ग्रेसको महाधिवेशन, विशेष महाधिवेशन हुँदै गर्दाखेरि भित्र शीर्ष नेतृत्वहरू चाहिँ कोही पनि हुनुहुन्न। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, त्यस्तै गरी प्रदीप पौडेल लगायतका युवा नेताहरू हुनुहुन्छ र शीर्ष नेताहरू खासै कोही पनि उपस्थित हुनुहुन्न। यद्यपि कानुनी रूपमा जुन 54% जुन महाधिवेशन प्रतिनिधिहरूले उहाँहरूले सिग्नेचर गरिसकेपछि हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाइसके पछाडि यो कानुनी रूपमा लगभग वैध भएको हामीले आङ्कलन गर्न सक्छौँ। यहाँ धेरै मान्छेहरूसँग हामीले कुरा गरेका छौँ र वैध रूपमा भएको काङ्ग्रेस यो जुन महाधिवेशन छ, तर शीर्ष नेताहरू यहाँ कोही पनि उपस्थित हुनुहुन्न। यो उपस्थिति तपाईँले देखाइरहेका छौँ, भव्य रूपमा भित्र कार्यक्रम चलिरहेको छ र बाहिर पनि धेरै नेता कार्यकर्ताहरू, महाधिवेशन प्रतिनिधिहरू पनि उपस्थित हुनुहुन्छ। यो विभिन्न ब्यानरहरू, काङ्ग्रेसको झन्डाहरू लिएर पनि यहाँ धेरै नेता कार्यकर्ताहरू उपस्थित भइराख्नु भएको छ। अब यो महाधिवेशनको विशेष जुन नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन हुँदै गर्दाखेरि यसको वैधता के हो? अब शीर्ष नेताहरू जुन उपस्थित हुनुहुन्न, यहाँबाट छानिएका नेतृत्वहरूलाई काङ्ग्रेसले कसरी उ गर्छ भन्ने कुराहरू पनि एउटा प्रश्न चिन्ह खडा भएको छ। र यसरी अब काङ्ग्रेस त फुट्ने होइन भन्ने कुरा पनि एक किसिमको आम कार्यकर्ताहरूमा एक किसिमको डर, एक किसिमको त्रास पनि हामीले देख्न सक्छौँ र काङ्ग्रेस नफुटोस् भनेर पनि यहाँ विभिन्न।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
राइट संसार, देशको मुहार।